यसरी भगवानको प्रादुर्भाव भइबक्स्यो भगवान राम। अनि त्यसपछिबाट रामचन्द्रको यसरी प्रादुर्भाव भइसकेपछि अनि कैकेयवतीका गर्भबाट भरत, सुमित्रावतीका गर्भबाट लक्ष्मण र शत्रुघ्न, राजा दशरथका चार भाइ छोरा। अनि त्यसपछिबाट आखिरमा जनकपुर धाममा राम र लक्ष्मण आउनु। विश्वामित्रले दुईटा विद्या दिनुभएको छ, एउटा अति बला, एउटा बला। बलाको प्रभावबाट भोकै नलाग्ने, अति बलाको प्रभावबाट निन्द्रै नलाग्ने, भोक र निन्द्रा नलाग्ने त्यस्ता व्रत थिए। अहिले त्यस्तो भइदिए अहिले लटारो किन गर्नु पर्थ्यो? निन्द्रा पर्दैन जब खाने नपर्ने। यसै कारणबाट महाराजको त्यो प्रकारको नीति भयो। अति बला र बला यो प्रकारको विद्या उत्पादन भयो। र अनि त्यहाँदेखि उपरान्त त्यही प्रकारको विद्या उत्पादन भइसकेपछि रामचन्द्र परमात्मा दरबारमाबाट सीता माईलाई विवाह गरिबक्स्यो केवल शिवधनु तोडेर। शिवधनु तोडेर विवाह गरेपछि रामको साथमा सीताको विवाह, उर्मिलाको साथमा लक्ष्मणको विवाह, माण्डवी र श्रुतिकीर्तिका साथमा क्रमशः भरत र शत्रुघ्नको विवाह। अनि त्यसपछिबाट राजा जनकका राजदरबारबाट रामचन्द्र लक्ष्मण भरत शत्रुघ्न विवाह गरेर अयोध्या नगरीमा पाल्नु भएपछि लौ तर अब राम राज्य गराउने, रामलाई राज्य दिनेको अवस्था विचार गरिबक्सिएको थियो राजा दशरथले। यस्तो दशरथका वचन सुनेर सारा जनहरू सबै खुसी राजी थिए, राज्याभिषेक समारोहमा जम्मा भएका। तर दैवी प्रकोप दिनको कुरा कैकेयवती महारानीले पूर्व थाँतीभर मैले मागेको स्वर्गमा तपाईँले लडाइँ गर्दा हार्न खोज्दा मैले हातको चुगुल दिएर सुरक्षा दिएको, दुईटा वरदान बाँकी छ महाराज, बक्सियोस् थाँतीभर भने। ल तिमी जे माग्छौ रानी त्यही दिन्छु भन्दा एक वरदानले मेरो छोरो भरतलाई राज्य, अर्को वरदानले तपाईँको जब छोरो रामलाई वनवास भनेर मागिन्। ल भयो। अनि राजा मूर्छा पर्नुभयो। अनि राम जङ्गलमा जाने रे भन्ने बुझेर सारा पुरवासीहरू रुँदै रुँदै भन्न लाग्नुभयो, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा। ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता
ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा। नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
अरे नजाऊ वनमा, नजाऊ वनमा, राम सीता
ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
हरे राम सीता लक्ष्मण नजाऊ वनमा।
हरे राम सीता लक्ष्मण नजाऊ वनमा।
राम लक्ष्मण र सीताको जङ्गलको बास। दशरथ जङ्गलपट्टिको सवारी हुनुभयो। अनि त्यसदेखि पछाडिबाट भने रामचन्द्र जङ्गलपट्टिको प्रस्थानको लागि तयारी हुनुभयो। राजा दशरथ मूर्छा, अनि भगवान जङ्गलपट्टि सवारी हुनुभयो। गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
ए गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
ए गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
ए गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
अरे गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा।
राम सीता लक्ष्मण गए वनमा, वनमा गए वनमा, राम सीता लक्ष्मण गए वनमा, गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। हरे गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा, लक्ष्मण गए वनमा, हरे राम सीता लक्ष्मण गए वनमा।
हरे राम सीता राम र सीता लक्ष्मणको जंगलको बास। राजा दशरथको मृत्यु भयो, तर चार भाइ छोरा थिए, राजाको क्रिया भएन महाराज। राजालाई जलाउने व्यक्ति, दाग दिने व्यक्ति भएन। चारै भाइ छोरामा दुई भाइ मामली, दुई भाइ जंगलको बास। उस्ता छोरा पाउनेवाला बाउको त यो चाल छ, अनि यहाँ छोरा छैनन् भएर किन रुवाएका? त्यसै किन रुने? त्यसै कारणबाट वसुदेव र देवकीले कृष्ण र बलराम छोरो पाएको पाता कसेर लड्नु परेको, राम र लक्ष्मण छोरो दशरथले पाएको क्रियै नभएको। अनि अहिले यहाँ छोरा छैनन् भएर धोपाल्दै हिँडेका छन् घर घरै। किन पर्दैन? भएका नमरुन्, छैनन् भनेर जब रुन पर्दैन। रुन्छ नि हाम्रो घरमा ढोका लाग्ने भयो, छोरा छैनन्, अब छोरा नभएपछि घरमा ढोका लाग्ने भयो, मरेपछि ढोका लाउन् कि धुवा निक्लिने पालसम्म थुनेर बस्नु के चाहिएको छ? मरिहाल्यो, आफू गइहाल्यो, फेरि फर्केर लाइट बाल्दै आउने होइन। बाबु सन्चै छौ, फेरि म त आइपुगेँ भन्न पाएँ त छोरा चाहिन्छ भन्नुहुन्थ्यो। बाह्रै भाइ छोरा बहिनी आउने होइन, फर्केर के चाहियो? यस कारणले नरुनु है त। भएका चाहिँ नमरुनु, बचिरहनु, जस्तो सुकै भएन, अब के गर्नु? छैनन् भनेर रुनु पर्दैन, बरु त्यसको लागि गर्ने खर्च अन्त्य गर्नु, सामाजिक हितका लागि गरिदिनु, बस, आवश्यक छैन। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो, भयो होला नि त नि कसै कसैले भयो भयो भने भयो ल। महाराज परीक्षितलाई बडा प्रेम साथ आज्ञा गरिबक्सिएको छ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ राजा? अनि रामचन्द्र जङ्गलमा जानुभयो। राजा दशरथको मृत्यु भयो, क्रिया काष्ठ भरत र शत्रुघ्नले गरे, कैकेयी मातालाई विरोधाभास गरे, मन्थरालाई चुटे, रामका चरणमा गएर म राज्य गर्दिनँ भन्नुभयो भरतले। तर रामचन्द्र परमात्माले खराउ दिनुभयो, यो गतिको खेल हो, यो विधिको खेल हो, विधानको खेलमा हामीले हार मानेको होइन, यो तिमी यहाँबाट जाऊ भनेर आज्ञा गरिबक्स्यो र खराउ दिएर भरतलाई पठाउनु भयो 14 वर्षका लागि। रामचन्द्र पञ्चबाटीमा गएर बस्नुभयो। पञ्चबाटी भने थाहा चाहिँ छैन, पञ्च माने पाँच, बाटी माने वृक्ष, पाँचवटा वृक्षको फेदमा प्रणव कुटी लगाएर बसिया हुनाले पञ्चबाटी। त्यसै भएर अहिले पनि यज्ञ लगाउँदाखेरि पाँचवटा केरा थाम गाड्न पर्यो, त्यसो भएर 6वटा गाड्ने हुन्थ्यो, 8वटा गाड्ने हुन्थ्यो, 4वटा गाड्ने हुन्थ्यो। पञ्च माने पाँच, बाटी माने वृक्ष, पञ्चबाटी बनाएको है त, याद राख्नु। अनि त्यति भएपछि रामचन्द्र परमात्माको पासमा शूर्पणखा नाम गरेकी राक्षसनी आएर, राम तपाईँ त साह्रै राम्रो रहेछ है, म तपाईँसँग बिहा गर्छु, तपाईँको जब पत्नी भन्दा म सुन्दरी छैन र भन्नलाई, म त एक नारी ब्रह्मचारी नारी, मिल्दैन नि तिमीसँग बिहा गर्न भन्नुभयो रामचन्द्रले। उसो भएदेखि तिम्रो पत्नी म खाइदिन्छु, म एक्ला एक्लै त हुन्छु नि मान्छे, मेरो सीता खाने त। ए भाइ यसले त जोरी पो खोज्यो अँ भएर नाक कान चुल्ठो काटिदिनु भयो, नाक र कान चुल्ठो काटेर लडाइदिनु, भएसक्कै लडाइदिनु। नाक कान चुल्ठो लडाइदिइसकेपछि त्यो रूप लिएर गएर दाई मेरो त नाक कान चुल्ठो काट्यो, मेरो बेइज्जत भयो, अब म कसो गरौँ भनेर रुँदाखेरिमा अनि मेरो बहिनीलाई नाक कान चुल्ठो काट्नेको पत्नी हरण गर्छु भनेर राजा रावणले मारिचलाई सुनको मृग बनाएर पठायो। रामचन्द्र परमात्मा परमेश्वर जगतका मालिकको पत्नी सीतालाई रावण हरणका लागि आयो, सुनको मृग मार्न भनेर रामचन्द्र प्रभु दौडाउनु भयो। त्यही बेलामा मर्ने बेलामा सुनको मृगले राम मलाई आपत्ति पर्यो भने हुनाले सीताजीलाई घेराबन्दी गराएर त्यहाँबाट उद्धार गराएर राजा रावणले जब लक्ष्मण घेरा तोडाएर सीताजीलाई लिएर गयो। ऋषिमुख नाम गरेको पहाडमा लगेर हनुमान जामवानको अगाडि लगेर गहना र गुरिया सारा छोडिदिनु भयो। रामचन्द्र परमात्मा त्यहाँबाट जब भाइसँग वैमनस्यता लिनुभयो अनि त्यसपछिबाट अशोक वनमा लगेर रामचन्द्र परमात्माकी पत्नी सीता माईलाई रावणले राख्यो। महाराज अशोकको अर्थ हुन्छ खरी पनि हुन्छ, अशोक माने के अरे शोक नपर्ने ठाउँ भन्ने पनि हुन्छ है त अशोक।
अनि त्यसपछिबाट रामचन्द्र ज्यादै शोकाकुल व्याकुल हुनुभयो, कहाँ जाने, के गर्ने, कसो गर्ने, बडा कष्ट पर्यो र त्यो कष्टको लागि बडो आपत्तिजनक। अनि समस्याको समाधान केबाट हुन सक्ला, कहाँबाट हुन सक्ला? रामचन्द्र परमात्मा बडा लज्जित हुनुभयो। अनि त्यसपछिबाट रामचन्द्र परमात्माले बडा खोज तलास गर्नुभयो, प्रयत्न गर्नुभयो, विचार गर्नुभयो, भावनाको विकास गर्दै जाँदाखेरिमा सबरीसँग प्रभुको भेटभाट भयो। सबरी भनेको के हो? भिल्लिनी। सबरीको जुठो भएर रामले खाइदिनु भयो, पट्टापट लौ जा जेसुकै होस्। लक्ष्मणलाई पनि दिनुभएको थियो, लक्ष्मणलाई चाहिँ घिन लागेछ। अब जुठो खाने के अरे? कि मन परे खान सक्छ जुठो, मन परे मान्छे जुठो खान सक्छ कि के भनेदेखि मिठो भयो खान सक्छ, मन परे पनि छैन मिठो पनि छैन के अरे खाने? कि मन परे भएदेखि भइगयो त नि यत्तिका जुठो, जुठो न पिठो भन्छ होइन? गणेशजीलाई नि त थाहा रहेछ नि हो भनेको छ। र त्यहाँदेखि उपरान्तका लागि के भनेदेखि यस्ता कारणबाट मिठो भए खेरै फाल्न सकिएन, केरी राख्ने त नि भइगयो त नि भएर खानुहुन्थ्यो, मन परे पनि छैन केरी खाने हो त फालिदिएछ। त्यो फालेको जुठो भएर अजरामरको बुटी बनाएर द्रोणाचलमा भगवान रामले राखिदिनु भएछ लक्ष्मणलाई। भक्तले दिएको तैँले अपमान गरिस् पर्खेस्, तँलाई त्यो नखुवाई छोडिदिन भने हुनाले रावणले हानेको बाणबाट लक्ष्मण मूर्छा पर्दा हनुमानले पहाड बोकेर लिएर आएको त्यही सबरीको जुठो भएर हो है त। त्यही खुवाएपछि बल्ल ब्याउँथे। यसै कारणले भक्तको अपमान नगर्नु, राम्रो आउनु कि नराम्रो आउनु, यहाँ आउने जति सबै परमेश्वर के गरिन्छ नि। छोरा मान्छे जति नारायण, छोरी मान्छे जति लक्ष्मी भन्यो, जस्तो अनुहार गतिकालाई पनि त्यही भन्यो बसिरहनु है। कसो हेर हाँसेका कर्ता। र महाराज परीक्षित, अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले बताउनुभयो। रामचन्द्र परमात्मा परमेश्वरले सबरीसँगको भेटघाट, बालीसँग सुग्रीवसँगको मित्रभाव, मितको पत्नी फिर्ता गराउन रावणका पासमा संवाद, अनि रावणले सीताजीलाई हरण गर्नको लागि सीताजी फिर्ता गराइदिनु, रावणको रजवेश किसिमबाट सीता माईको विच्छेद, त्यसपछिबाट रामचन्द्र परमात्माले वैवाहिक सम्बन्ध पूर्ण गरी बक्सिएको वर्णन रामको सवारी हुनुभयो। अनि रामचन्द्रले 14 वर्षको लागि राम राज्यको अवधारणा गरेर यस कारणबाट 11,000 वर्षसम्मको लागि राम राज्यको अवधारणा गरेर राज्य गराउनु भयो। त्यस बेलामा सबले बिन्ती गरे, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए राम पार जपेर पार तर्ने हो जिन्दगीको। ए राम नाम जपेर पार तर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो। ए राम नाम जपेर पार तर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो, को भर छैन कहिले मर्ने हो।
अरे जिन्दगी मेला भइसक्यो कहिले जप्ने राम।
अरे
अरे सधैँ हामीलाई हतर सधैँ हामीलाई काम मन मेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतर सधैँ हामीलाई काम मन मेला भइसक्यो कहिले जप्ने राम।
अरे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हाम्रो मन मेला भइसक्यो कहिले जप्ने राम।
चिन्ता नपर्नेलाई रामराज्य भनिन्छ। अहिले बुहारी बसिया देखेपछि सासूले पनि रामराज्य छ है हाम्रो घरमा के भन्ने चलन थियो नि। बुहारी बसिया देख्नै नसक्ने सासू कता कता गए त्यस्ता सासू त हिजो त गए उडा दुई तिनै ऊ त्यहाँ रहेछ नि, त्यति हो, अरू गए बाटो लाए। यसै कारणले अहिले हालका बुहारीले त सासूलाई थरर, हाम्रो बुहारी उठिसके चिया पकाएको छैन भन्दै खुट्टो उचाल्दै जान्छ बुहारी सासू चाहिँ, त्यस्तो परिरहेछ अहिले। कसो छ थरर होला नि अहिले बुहारी।
महाराज परीक्षित यदि भइसकेपछि अब राम राज्य गराउनु भयो। रामको राज्य भनेको आनन्दको राज्य। 11,000 वर्ष रामले राज्य गर्नुभयो महाराज। अग्निष्टोम यज्ञ 13,000वटा भयो। रामले जङ्गलमा जाने आदेश लिबक्स्यो र आफ्नी गर्भिणी सीतालाई धोबीले कुरा काटेको विषयमा वाल्मीकिको आश्रममा लक्ष्मणद्वारा भेज्नुभयो। तीबाट लवकुश भन्ने पुत्रहरू पैदा भएका छन्। रामले त्यतिको वर्ष रामराज्य गरिसकेपछि अनि आत्मा शान्ति सबलाई भयो। अयोध्यावासीलाई रामलाई भेटियो, रामलाई भेटियो, मनको धोको मेटियो, रामलाई भेटियो, हरे रामलाई, रामलाई भेटियो, मनको धोको मेटियो, रामलाई भेटियो,
ए रामलाई भेटियो, रामलाई भेटियो, मनको धोको मेटियो, रामलाई भेटियो, अरे भेटियो मेटियो, रामलाई भेटियो।
रामलाई भेटियो,
अरे रामलाई भेटियो, रामलाई भेटियो,
मनको
मनको धोको मेटियो।
अब रामचन्द्र परमात्माले राम राज्य गरिबक्स्यो, रामको महिमाको वर्णन भयो। अनि बाँकी अंशको लागि तपाईँ केही सुन्न चाहनुहुन्छ सरकार भनेर भन्दाखेरि रामको महिमाको वर्णन प्रस्तुत भएको छ। अब त्यहाँदेखि उपरान्त रामको महिमा, रामदेखि पछाडिबाट आखिरमा उहाँले संसारबाट अलग हुनको लागि एक दिन काल आयो रामचन्द्रलाई लिनका लागि। रामचन्द्रलाई लिनका लागि काल आयो। आज मेरो जब समय बित्यो र भन्नुभयो रामले, प्रभु बित्यो, 11,000 वर्ष समाप्ति भयो, मलाई 1000 वर्ष आयुर्द थप्देऊ न राम राज्यको लागि भनेर आज्ञा गरिबक्सेको थियो। अह मिल्दैन, कुनै हालतमा पनि मिल्दैन भन्नु। अनि किन नमिल्ने भन्नुभएको थियो। मिल्दैन त नि, नमिल्ने भएपछि मिल्दैन। अनि यदि ठुलालाई कानुन लाग्दैन भने सही होइन भनेदेखि आजै बाटो लाग्ने हो। ओहो मलाई मात्रै भन्नुभएको थियो। अह कालको गतिमा त्यस्तो हुँदैन प्रभु। अनि ठिक छ भनेर सरयू नाम गरेको नदीको किनारमा रामले आफ्ना छोरा कुशलाई राजपाट सुम्पा गरेर अयोध्या नगरीबाट सरयुमा गएर आफ्नो प्राणाहुति गर्नुभयो। महाराज परीक्षित, यो सरयू नाम गरेको नदीको किनार जसलाई कर्णाली नदी भनिन्छ, नेपालमा बगुन्जेल, अनि त्यही नदी भारतमा पुगेपछि सरयुमा समायोजन हुन्छ। राजा परीक्षितलाई सुखदेव स्वामीले यो प्रकारको निर्णय बताउनुभयो। राम राज्यको वर्णन सारा सम्पूर्ण प्रस्तुत गरिसके। अनि रामचन्द्र परमात्माले यति गरेर परमधामपट्टिको प्रस्थान गरिबक्स्यो। यो कुरो मैले हजुरलाई बताएँ। रामको चरित्र जसलाई सुन्दाखेरिमा के सुन्नुहोस् भने, जसले रामको चरित्र सुन्दा दुईटा कुराको ज्ञान पाउनु। भाइ लड्दा सङ्घार हुन्छ, भाइ जुड्दा विजय हुन्छ, है त। रावणका चार भाइ थिए, रावण, विभीषण, कुम्भकर्ण र कुबेर, चार भाइ थिए। आपस आपसमा वैमनस्यताको कारण थियो, उनीहरू फुट्दा नाश भयो। रामका पनि चार भाइ थिए, राम, लक्ष्मण, भरत, शत्रुघ्न, चार भाइ थिए। जुट्दाखेरिमा उनीहरूको विजय भयो। भाइ जुटे विजय हुन्छ, भाइ फुटे आफ्नो जब पराजय हुन्छ। यसै कारणले यही कुरालाई रामको चरित्रार्थले आफूलाई बोध गराउनु। हाम्रो पनि समाज दाजुभाइ सब जुट्यौँ भने हामीलाई कसैले केही गर्दैन। हाम्रो घर घरमै, जनजनमा, टोल टोलमा, गाउँ गाउँमा, समाज समाजमा, राष्ट्र राष्ट्रमा विवाद आयो भनेदेखि अनि अर्काले चर पाउने नै हो। विभीषण रामको पक्षमा वकालत नगरिदिएको भए रावणलाई रामले मार्न गाह्रो थियो। यसैले गर्दा भाइ फुटेपछि नोक्सान, भाइ जुटेपछि नाफा, यो कुराको वर्णन हो रामको चरित्रले प्रस्तुत हुन्छ। अनि रामको महिमा हजुरलाई बताएँ। अब बाँकी अंश के सुन्ने इच्छा छ भन्दाखेरि लौ त महाराज परीक्षित, रामचन्द्र प्रभुको वर्णन हजुरलाई मैले प्रस्तुत गरेँ। अब यसै अर्थमा रामको उपाख्यानले आत्मशान्ति, यिनै लव र कुश नामका दुई पुत्रमा कुशलाई राजपाट सुम्पा गरी यिनका वंशमा बृहद्बल समनको वर्णन भयो। यिनलाई पनि हजुरका पितामह जिजु, हजुरका पिताजी अभिमन्युले चक्रव्यूह हान्न जाँदा मारेपछि त्यो कुल समाप्ति भयो। भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई, हरे भजौँ राम।
भजन रामलाई पार जाने कामलाई
नारायण वासुदेव श्री कृष्ण गोविन्द एवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय नमो नमः। सुन्नुभयो महाराज परीक्षित, श्रीमद् भागवतको 13 अध्याय 9 स्कन्ध। अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरिबक्सो। एक निमि नामको महाराज हुनुहुन्थ्यो। त्यो निमि नाम गरिएका राजाको सूर्यवंशी राजपूतमा जन्मिएका। उहाँले एउटा काम गर्नुभयो कस्तो भनेदेखि, मेरो दीक्षान्त समारोह 5000 वर्षको यस यज्ञको समापन समारोहमा गुरु वशिष्ठ पाल्नुहोस् भनेर आह्वान गरे। तर गुरु वशिष्ठले के भन्नुभयो भने, अह हुन्छ म आउँला, तर त्यही बेलामा इन्द्र महाराजबाट वशिष्ठलाई निमन्त्रणा आएछ। अब त्यसपछिबाट हुन्छ भनेर उता वशिष्ठले दुईपट्टि निमन्त्रणा गरिसकेपछि अब इन्द्र महाराजको दरबारमा जाउँ कि निमि राजाको जनकपुर धाममा जाउँ? आखिरमा स्वर्ग छोडेर कहाँ जनकपुर जाऊँ भनेर स्वर्ग गएछन्। आखिरमा स्वर्गका राजा इन्द्रले वशिष्ठबाट यज्ञ गराए, गौतम र विश्वामित्रबाट राजाले जब जब यज्ञ गराए, निमिले आफ्नो राजा इन्द्रको यज्ञ समापन गरेर निमि राजाको दरबारमा यज्ञ गर्न आएका जब वशिष्ठलाई, अहो मेरो यजमानको घरमा तैँले यज्ञ गरेको हुनाले र अर्कालाई लाएर यज्ञ गराएको हुनाले महाराज निमि तेरो यो देह नष्ट होइजाओस् भन्ने श्राप पर्यो। अनि त्यसदेखि पछाडि त अर्काको ठुलो भाग खोज्न जाने, आज मेरो भक्तलाई अपमान गरेर सब श्राप दिएको हुनाले तेरो पनि यो देह नष्ट होइजाओस् भन्ने विश्वामित्रबाट वशिष्ठलाई श्राप पर्यो। अब हामी पण्डित पण्डित बाज्नु पर्ने त कुरा केही थिएन, तँलाई पनि यो देह नष्ट होइजाओस् भन्ने विश्वामित्रलाई वशिष्ठको श्राप पर्यो। तिनटै कर्ल्याङ कुर्लुङ्गै दुईटा पण्डितहरू आँडी र बकुल्लो र भुँडीफोर भएर गङ्गाद्वारमा लडे। अनि राजा चाहिँ सबैको देह प्रपञ्च एक हो भनेर मर्ने विचार गरे, तर आफ्नो ज्यान फेरि जीवन लिन चाहेनन्। उनी सबैको आँखाको परलामा गएर बसेको हुनाले त्यो दिनबाट आँखाको परलाको नाम निमेष राखियो। निमेष भन्छन् नि, निमी भन्दछन्, निमेष भन्दछन्। त्यो दिनबाट आँखा झिम्क्याउने, खुम्च्याउने र तन्काउने भयो, नत्र भने ट्वाल्लको ट्वाल्लै मऱ्यो कि छ कि निदैन हुन् त्यस्तो हुन्छ। अब निमि नाम गरेको राजा हुनुभयो। अनि निमि नाम गरेका राजाका छोरा भएनन् र उनको शरीरको मथन गर्दा महाराज जनक जन्मनुभयो। जनक राजाकी छोरी महारानी सीता हुनुभयो। रामचन्द्र प्रभुले विवाह गरिबक्स्यो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले बडा प्रेम साथ आज्ञा गर्नुभयो। राजन, अरू बाँकी पनि तपाईँलाई के सुन्न इच्छा छ कि त भनेर सोद्धाखेरिमा हस्त मेरो परमात्मा यदि दयाभाव हुन्छ भनेदेखि शाश्वत गुणको धनी हजुर नै हुनुहुन्छ, ज्ञानका धनी हजुर नै हुनुहुन्छ, कर्तव्य र निष्ठाका धनी हजुर नै हुनुहुन्छ। यस्ता प्रभुलाई बारम्बार मेरो कोटि प्रणाम छ भनेर नीतिगत सिद्धान्तबाट अहिले निमि राजाको वंशबाल पछाडि चन्द्रवंशी राजाहरूको वर्णन सुरु हुन आँट्यो। सूर्यवंशी राजपूतको वर्णन समाप्ति भयो, तर साथमा कसैले केही लएन, सबैजनाको मृत्यु भयो। महाराज सूर्यवंशीमा कसैले केही लान सकेन, यहाँ सबैले छोडे। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभुल।
भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। आज भन्यो
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नभुल।
ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। बित्यो नि हरि भजन कहिले नभुला। ए आज भन्यो आज भन्यो भोलि जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला।
हरि
भजन कहिले नभुला, यो बित्यो नि हरि भजन कहिले नभुला। आज भन्यो भोलि जिन्दगी आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला भोला।
अरे प्रभु भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला, ओ प्रभु भजन कहिले नभुला, ओ हरि भजन कहिले नभुला।
महाराज परीक्षितलाई शुकदेव स्वामीबाट सम्बोधन युक्त प्रमाण दिँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो भगवते वासुदेवाय। ओम श्री सुगुवाच सहितमा।
गुरुबा नभएको मौकामा खान पाइएन, दुःख पाइयो, जजमानका घर गइछन्। चन्द्रमाका पासमा बस्दै बस्दै गएको 7-8 महिना बसेपछि त उनी त चेलासँग गर्भवती भइछन् गुरुआमा त। 8-9 महिना भएको थियो, गुरुबा आए, ए खै हाम्रो बुढी कहाँ गई भनेको चन्द्रमा पासमा गइछन्। जाओ जाओ बाबु लिएर आओ भनेको त गुरुबा आउनु भएको छ भन्न साथ त्यो 7-8 महिना पेट लिएर आइछ त्यो बाहुनी बेमानी हो। र अनि त्यसपछिबाट घर आइछन्। आइसकेपछि पतिदेवलाई सोधिन्, स्वामी है म त जब हजुर नभएको बेलामा उता गएको चन्द्रमाको पासमा हुने कुरा नटर्ने, म त 7-8 महिनामा बुढा बहन खप्नै छैन भन्छ। तँलाई बेमानी अरूलाई भने छैनस् भन्यो बाहुन बुढाले, कसैलाई नि भनेको छैन, तपाईँलाई मात्रै हो भने। नभन्नु भएदेखि म निवारण गर्छु, नगराइकन बस तँलाई बेमानी भन्यो। ल त्यसो भने मलाई पनि बन्दोबस्त भयो, बसिन् घरे बसिरहेको थिएन। 10 महिना पूर्ण भयो, छोरो जन्मियो। त्यो छोरो जन्मिसकेपछि बाहुनले निवारण गरे, बुध भन्ने नाम पनि राखे। पाइलो पुरो डोरो बाँध्यो बाहुनले, अर्का छोरा घरमा बस्दै थिए। चन्द्रमाकाले थाहा पाए, आज मेरो जब पासमा आएकी ताराले छोरो पाइछन् रे, बुध भन्ने नाम राखेर बृहस्पति गुरुले छोरोको नाम राखेर जान्छु भनेर गए। ए गुरु भने, बाबु हजुर नभए बेला तारा मेरा पासमा गएको थिइन्, मैले गर्भवती बनाएको छोरो पाएको, मेरो हो त्यो ल्याउनुहोस्। ए बाबु त्यति हाम्री बुढी छैन भने, भएर नभए हामीलाई थाहा छ भन। ए बाबु त्यति छँदैछैन, सकली पो छ त हाम्रो घरको बुढी त भने। त्यसो नभन। अब पर्यो किरीति घाम सङ्ग्रामको झगडा। अनि झगडा पर्दा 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 आखिरमा यसरी चन्द्रमाको पनि बुधको पनि यस किसिमबाट सारा सम्पूर्ण पहिचान गराइयो। अनि चन्द्रमाका छोरा बुधलाई यस कारणबाट आखिरका बिचमा मेरो भन्ने चन्द्रमा, मेरो भन्ने बृहस्पति। अब यो जब आमालाई के थाहा हुन्छ, बालकको पहिचान त जब माने बाउलाई के थाहा हुन्छ, आमालाई थाहा हुन्छ। सत्य बोल तारा गर्भ कसको हो भन्दाखेरिमा झुटो बोल्न हुँदैन भने गर्भ त चन्द्रमाको नै हो भनिदिन्। अनि यो बृहस्पति बुढो किन गनगनाएको त नि यो बुढो भन्दा छोरो चाहिँ त्यसै गरेर त लैजाओस्, बुढी त मरिगयो नि छोडिदिने मान्छे यो बाहुन बुढो मरेकै यस्ता सिल्लीको खलक छैन बसिरहनु पर्दो रहेछ। बाहुनको कथा छ्या यस्तो नि भन्नुपर्ने, अब के गर्ने, नभनी हुँदैन आफ्नो खलको भएर है। र अब त्यहाँदेखि उपरान्त अहिले यदि भइसकेपछि बाहुनी बुढी बाहुनलाई छोरो चन्द्रमालाई यस्तो मुद्दा फैसला भयो। अनि त्यसदेखि पछाडिबाट चन्द्रमाका छोरा बुध हुनुभयो, बुधका छोरा पुरुरवा। अहिले पुरुरवा महाराज शिकार खेल्दै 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 गएको, आखिरमा शिकार खेल्दै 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 जाँदाखेरिमा उर्वशी नामकी मैया भेटाएको। उर्वशी भनेको विश्वमोहनी, सबैभन्दा राम्री नारी। ए मैया साहेब तिमी को हौ भन्यो। मेरो नाम उर्वशी। स्वर्गको हो। तिम्रो विवाह गरेका छै छैन? गरेका छैन भन्यो। म राजा हुँ पुरुरवा, मसँग बिहा गर्छौ भनिहाल्यो। विवाह त गर्छु भनेको कुरा पायो भने के के तिनवटा प्रतिज्ञा छ। कुन कुन प्रतिज्ञा? मैले कहिल्यै पनि जब खान्न घिउदेखि बाहेक अर्थ घिउले अगाउनु पर्छ, नम्बर 1। दोस्रो नम्बरमा के? दोस्रो नम्बरमा चाहिँ अरू मलाई केही चाहिँदैन महाराज, नाङ्गो पुरुष ऋतुको समयदेखि बाहेक अरू समयमा देखि भने नि म बस्दिनँ।
अनि अर्को कुरो, मेरो पासमा दुईटा भेडो छ, त्यो भेडा फुस्केको म देख्न चाहन्न। ल ल हुन्छ, त्यो को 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 बिज ल हिँड्छ, को नाङ्गे हिँड्छ नै बाउला हो र घिउ खालिस जति खायो नि खालिस हिँड्छ, तेरो भेडालाई लगाएर साङ्ला लगाएर थुनिदिन्छु हिँड्छ। लिएर गए। आखिरमा त्यो रानीलाई भेटाएपछि राजा केही काम सारा छोडेर त्यसैमा लट भएर बस्दै थिए। धर्म अर्थ काम मोक्ष स्रोत साधन सारा तयारी गर्दै थिए। अन्तमा गएर एक दिन इन्द्र महाराजले नाच नचाउन लागेको उर्वशी महारानी नभएको नाच साह्रै नरमाइलो भयो। जाओ जाओ उर्वशीलाई लिएर आऊ भन्दा आउन्नन् नि महाराज, प्रतिज्ञा भङ्ग नगरे भने के त भेडा फुस्काइदिया, राति भेडा फुस्काइदिया थिए, बिहा भएर भुभुकर आए। ए महाराज मेरो त भेडा फुस्क्यो लौ न भने पह पह म लिएर आउँछु भनेर गएको। ऋतुको समय रहेछ, राजा नाङ्गैमा मरेछ। रानी माथिबाट मेरो राजा कहाँ गयो भनेर हेरिराखेकै थिइन्। बिजुली चम्क्यो, त्यतिखेर महाराज नाङ्गै पटङ्गीमा दौडिरहेको रहेछ। राजा त भो मरिहाल्यो नि, भो सकियो कुरो, भेडा पनि फुस्कनु न। बिजुली चम्क्यो, त्यतिखेर महाराज नाङ्गै पटङ्गीमा दौडिरहेको रहेछ। राजा त भो मरिहाल्यो नि, भो सकियो कुरो। अवतार पनि पटङ्गीमा देख्नु महाराज, आजबाट तपाईँको र मेरो सम्बन्ध विच्छेद भयो। अनि रुनु सिवाय केही छैन। धुरु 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 रोएका छन् राजा। गइन्, कहिले आउला कार्तिक, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ, अब कहिले आउला हे भगवान कार्तिक, रुवा छ बसिया छ। आखिरमा एक रात भेट भयो, भोलिपल्ट हिँडिहाल्छ फेरि, रुनु सिवाय केही भएन। अनि त्यसदेखि पछाडिबाट राजाले गन्धर्वहरूले दिएको अग्निपात्रमा हवन गरेर स्वर्ग जानुभयो। र त्यसै कारणले गर्दाखेरिमा प्रीतिमा राजाले छेद गर्नु भएन। हस्त मेरो सरकार, यसदेखि पछाडिबाट यिनै राजाका वंशमा अन्य राजाहरू जन्मे, आयु श्रुत्यायु र सत्यायु र विजय र जय सबै मरेर गए। यो जीवनको सार्थक बनाउनका लागि कसैले पनि सम्भव भएन। यो कर्कलाको पानी जस्तो जीवन कुन बेला मर्ने, कुन बेला खाने, कुन बेला जाने, यो थाहा नभएको कारणले हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको
ए हरि बोल हरि बोल झुटो माया जाने, ए हरि बोल हरि बोल झुटो माया पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरे दुई दिनको जिन्दगानी कर्कलाको पानी।
महत्त्वपूर्ण विषयहरूमा प्रस्तुत गर्दै आएँ, हजुरले सुन्ने बताउने आउनुभयो। यिनै राजाका वंशमा आयु श्रुत्यायु सत्यायु र विजय र जय यिनैका वंशमा पैदा भएका नौस माने गादी राजा गाउत गादीको उपाख्यान राजालाई प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को नमो नमः।
सुन्नुभयो महाराज, जसको नाम सत्यवती थियो। यो सत्यवती नामकी कन्यालाई अब यस किसिमबाट ऋषि ऋषिले विवाह गर्नुभयो। ऋषिका पासमा विवाह गरिसकेपछि अब त्यसमा मत मतान्तरको प्रतापबाट चरु र पायस आयो। त्यो चरु र आखिरमा आमा र छोरी दुइटैको सन्तान नभएको हुनाले सन्तान उत्पादनको लागिमा तयारी युक्त प्रार्थना गरे। अनि त्यसदेखि पछाडिबाट एक एक गर्दै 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 जाँदाखेरिमा छोरी र आमा दुइटैलाई मन्त्रणा गरेर एक वीर छोरा योद्धा छोरा छेत्रीपट्टि सासूलाई, ब्राह्मणपट्टि आफ्नी पत्नीलाई यो दिनुभयो। यो दिइसकेपछि त्यसदेखि पछाडिबाट दिएर सकल मनोभावनाको उच्च विचार गरिसकेपछि लौ त यो दुइटैले खानु, एउटा सासूले खानु, एउटा श्रीमती तिमीले खानु भनेर दिएको। आमा र छोरीले एक ठाउँमा लगेर राखेछन्। आमा र छोरीले एक ठाउँमा लगेर राखिसकेपछि यो र ऊ भएर हेर्दा हेर्दै हेर्दा हेर्दै यसदेखि पछाडिबाट साटेर पो खाएछ नि। आमा भाग छोरीले, छोरी भाग आमाले। छोरीपट्टि जन्माउनु पर्ने छोरो आमापट्टि, आमापट्टि जन्मनेपट्टि छोरो छोरीपट्टि। मुखबाट धप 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 आगो बाल्दै जन्मिएको हुनाले त्यो छोरीपट्टिको छोराको नाम जेमादग्नी, आमापट्टिको महान शीतलु छोरा जन्मिए जसको नाम हो विश्वामित्र, गादीका छोरा। जेमादग्नीका रेणुका भन्नेका साथमा विवाह गरे। पाँचवटा छोरा जन्मिए मध्येमा कान्छा छोरा भगवानको छैटौँ अवतार जसको नाम परशुराम। जय बोलो परशुराम अवतार भगवानको, सबको मनापार परशुरामको प्रादुर्भाव। अनि तिनै क्षेत्रीहरू सारा मिलेछन् र बाहुनको घरमा एक दिन पाहुना बन्न आएछन्। हे क्षेत्री जाति, पूर्व सूचना नदिकन 10,000 सैनिक, हेर न कति अजेलो गरेको। ए बाहुन हामी आयौँ ल खानेकुरा ल्याऊ भनेर साँडो भाइ रहेछन्, तिनी कहाँ आएछन्।
हुन्छ पाल्नुहोस् भनेर 84 व्यञ्जन तयारी गरेर खानिदियो है बाहुनले। घर छ कुटी, 84 व्यञ्जन। हामी आउने थाहा पनि थिएन, घर पनि छैन, केले देऊ यस्तो जे जे चाहिन्छ त्यही त्यही देऊ नि त तिमीले। भन्दाखेरिमा अरू कुरा केही छैन सरकार, कार्तवीर्यका छोराहरू, मेरो एउटा जब कामधेनु भन्ने गाई छैन, त्यो गाईले जे सम्झेर दुह्यो त्यही दिन्छन् भने। खै त्यो गाई कस्ती छन् खै भनेर छेत्रीहरू हेर्न गएका, गाई सुन्दरी रहेछन् कामधेनु। त्यस्ता गाई त बाहुनले पाल्नु हुँदैन, छेत्रीलाई ल्याऊ भन्न थाले। बाहुनले पाल्ने गाई कस्तो त नि भन्दा बाहुनले पाल्ने गाई त थाहा छँदैछ नि। बाहुनलाई दान दिने गाई र बाहुनलाई दान दिने छाता त कम्पनी नै अर्को छ नि त नि, होइन र? कस्तो छ छाता, यहाँबाट संसारै छर्लुङ छुर्लुङ, गाई 6-7 जनाले बोकेर ल्याएको। यसै कारणले यदि भइसकेपछि अब ब्राह्मणको र यदि भइसकेपछि अब छेत्रीको, यस हिसाबबाट महाराज त्यहाँ ठुलो विवाद कुराकानी भयो। अनि त्यति भएपछि के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसो गरौँ, बडा अप्ठ्यारो स्थिति भयो। अनि त्यो अप्ठ्यारो स्थिति, बडो समस्याको समाधान कहाँबाट के गर्न सकिएला भन्ने विषयका लागिमा म दिन्न भन्ने ब्राह्मण नलै छोडिदिन भन्ने छेत्रीहरू कृति घम सङ्ग्रामको लडाइँ भयो। आखिरमा चटक्कै ब्राह्मणको शिर काटेर गाई लिएर गए। बाहुन मरे। मर्ने बेलामा 21 पटक भैँमा लडीबडी गरेर मरे। छाती पेटेर 21 पटक ब्राह्मणी रोइन्। परशुरामले त्यो कुरा थाहा पाउनु भयो र घरमा आएर 21 पटक पृथ्वीको सारा भ्रमण गरेर छेत्री जति सारा दग्ध बनाइदिनु भयो। सारा छेत्री जति स्वाहा 21 पटक घुमेर दुष्ट छेत्रीहरूको सङ्हार भयो। अनि यसरी छेत्रीहरूको सारा सङ्हार भइसकेपछि अनि त्यहाँबाट आफ्नो पिताजीको ज्यान बचाएर घर आए। घर आइसकेपछि एक दिन बाहुन बुढाले के भने भनेदेखि, ल आज म जब गर्नु छ दुलै साहेब, ब्राह्मणी जाऊ पानी लिएर आऊ। तलाउमा पानी लिन पठाएको त बाहुनी बुढी त त्यहाँ नाच नचाएको रहेछ गन्धर्वराजले, चित्ररथले। त्यो नाच हेर्न लागेको थियो नि, के को बाहुनी आउने टुवाल्लको टुवाल्लै हुँ। बाहुन बुढो मोठा जब गर्नलाई जनै बेरिया छ, पानी ल्याउँछु अनि अचाउँछु भएर बसेको बुढी उहाँ गीत गाएर नाच हेरेर बसेको छ, कता आउने आउँदै आइन। तँलाई हिँ त आउलिस्, अलिखेर आएपछि तेरो टाउका कपाल नकेलाई के छाड्थेँ तँलाई भनेर बसिरहेको थिएँ। नभन्दै उताबाट आइन्, ऐ कहाँ गएको थिइस् भने, पानी लिन गएको थिएँ। होइन ढिला गरेँ नि त, अन्त पालो पाइनँ। ए बाबु जेठा, तेरी आमाले त मलाई त बडो हेपी तेरी आमाले जल ढिलो ल्याएको कारणले मेरो सन्ध्या बिग्रियो, तेरी आमा काट भन्छ त्यो बाहुन बुढो। कति झुवाकी रहेछ रन पनि काट भनेपछि आमालाई काट्न त कसरी काट्ने बाबा, आकाशमा उड भने मान्ने, पातालमा बुढो भने मान्ने, आमा काट्न सक्दिनँ। ए बाबु माइलाले काट, साइलाले काट मान्ने, काइलाले काटेन मान्ने। ए कान्छा परशुराम, तिमीले आमा समेत चारवटा दाजु काट भनिसकेपछि बाबाको मनसाय बुझेर काम गर्ने छोरो उत्तम, बाबाले काम अराएको काम गर्ने छोरो मध्यम, बाबाले भनेको नमान्ने छोरो अधम। अधम मान्नुभन्दा त ल्याउनुहोस् बन्चरो भनेर झ्याप आमाको शिरमा समातेर च्वाट्टै आमा काटिदिइहाले। चारवटा दाजु चट्टाचट हिँडिदिए, पाँचवटा लास पल्ट्यो। ए बाबु तिमीदेखि म बहुतै प्रसन्न भएँ, मैले भनेको कुरा मान्यौ, जे माग्छौ त्यही दिन्छु भन्नुभयो बुबाले। के मागौँ पिताश्री, मैले भने वचन मानिबक्सन्छ भने हजुरले भने मैले माने, मेरो वचन मानिबक्सन्छ भने मेरो आमा समेत मेरो चारवटा दाजु बचाइ पाऊँ भनिदिएको थिएँ। तथास्तु भन्न साथ जरे जुरुकै उठे। त्यस्तो थियो र पो काट्न नि मजा हुन्थ्यो भनेको। फेरि अहिले हालले जब अहिले हालको बाउ मातेर आए बेला आमा काट भन्ला र काटिला र ज्यानमारा परिएला नि। फेरि अहिले हालको बाउ त अहिले 7 बजीतिर त बाउ त हर्ल्याङ र होर्लुङ, एउटा गोडा जुत्ता एउटा गोडा मोजा लाउँदै बटारिँदै भित्र पसला भन्यो झ्यालतिर ड्याङका ड्याङ। त्यस्ता छन् बाउ, धेरै जसका बाउ। आमाहरू पनि थाले क्या त्यस्ता हुन नथाल्नु, के थाले हो यहाँ छौन्जेल नथाले हो कि हुँदैन। महाराज परीक्षितलाई यदि भइसकेपछि अनि त्यहाँदेखि उपरान्त सारा काम पुरा भयो। महाराज यति भए बडा आनन्द भयो।
अनि जेमादग्नि नाम गरिएका महावीर पराक्रमी अत्यन्त सुन्दर कक्षबाट जेमादग्निका छोरा परशुराम हुनुहुन्थ्यो। परशुराम महेन्द्रचल पहाडमा गाधी राजाका छोरा क्षेत्रीय तत्त्व निर्माण गरे ब्राह्मण हुनुभयो। धर्म अर्थ काम मोक्षका स्रोत साधनले जीवन मुक्ति हुनुभयो। लौ त महाराज, यिनै राजाका वंशजमा एक नौस नामको राजा जन्मनुभयो। नौस नाम गरिएको राजाले इन्द्रकी पत्नी इन्द्राणी महारानीलाई मेरी हुन्छ भनेर जबरजस्ती आक्रमण गर्दा अब मलाई रक्षा गरिबक्सोस्, म भाग्छु यहाँबाट भनेर भाग्नका लागि तयारी भएकी थिइन्। अनि आफ्नो पतिका पासमा गएर बिन्ती गरिन्, प्रभु नौस नाम गरेको राजाले मलाई पत्नी बनाउन खोज्छ, म के गरौँ भन्दा त्यसलाई पत्नी बन्छु भनिदेऊ न, बरु के भन भने जस्तै ब्रह्माको मयूर वाहन, विष्णुको गरुड वाहन, शिवजीको वृषभ वाहन, गणेशको मुसा वाहन, भगवतीको सिंह वाहन भने जस्तो मलाई पनि पढेका विद्वान पण्डितहरू डोले वाहन बनाएर ल्याउनुहोस्, अनि मात्रै अन्मिन्छु, नत्र नअन्मिन्न भनिदेऊ न भनेपछि हुन्छ भनेर घर गएका थिइन्। अनि त्यसपछिबाट घर गएर डाकेछन् र ल हाम्रो घरमा आउनुहोस् त भनेर पण्डितहरूलाई डाकेछन्। अगस्ती दुर्वासा जस्ता यस्ता आएछन्। बाहुनलाई बोलाएपछि पक्कै जजमानले बोलाएपछि टिको लाएर पैसा दिनेवाला भएर बाहुन जति हाम फाल्दै आएछन्। आइसकेपछि त दुला त अन्मिएर डोला तेर्सिएर लो मलाई बोक भन्छ है बाहुनहरूलाई। ल भयो, अब बोक्नै पर्यो, मर्न भएन। राजा वचन मानौँ भनेर बोकेर लिएर गए त हिँड्न सक्दैनन् बुढा बाहुन, ऊ क्वाक्क परेको मोटो बाहुन फड्के चाल्न छोडिहाले, दङ्का दङ चुटेर छाती भने शिरमा लाठीले काँधमा लात पड्काएर सर्प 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 भन्यो बारम्बार। छिटो हिँड छिटो हिँड छिटो हिँड भनेको संस्कृत भाषामा हिँड्न सक्नु छैन तैँले सर्प भन्छस् भनेदेखि हे दुलहा तैँ सर्प होइजा भनिदिएका थिए। कर्ल्यामा कुर्लोमै सर्प गएर छाटिएर पृथ्वीमा गयो दुलहा त। त्यसो भएर बाहुनलाई भारी बोकाएपछि सर्प आउनु पर्दो रहेछ, भारी नबोकाउनु बाहुनलाई। गणेश पनि मुसु मुसु हाँसिएको छैन, अब भारी बोक्नु पर्दैन है भनेर है त, दङ परिरहेछ, झोली ल्याइदिने भयो घर। अब यसदेखि पछाडिबाट महाराजलाई सारा कुराको चित्त बुझाउनु भयो। यिनी नौस नाम गरेका राजाका जम्मा 6 भाइ छोरा, यति यति बियति रायती र कृति, यति जोगी भए। अनि यायातीले राज्य चलाएका छन्। अब तिनको वंशवाली वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण। छेक्यो नि जालाले जान्न भन्ने पक्कै मरिन्छ, छेक्यो नि जालाले गोविन्दाय नमो।
भन्नुहोला भने वृषप्रभा राजाकी छोरी शर्मिष्ठा, शुक्राचार्यकी छोरी देवयानी, शुक्राचार्यकी छोरी देवयानी, वृषप्रभाकी छोरी शर्मिष्ठा, दुईजना जल क्रीडा गर्न भनेर तलाउमा गएको। उताबाट नारद ऋषि आउनुभयो। उताबाट जब हावा र हुरी आयो, लाज लाग्ने भयो, नाङ्गै नुहाइराखे। ओहो सरम भयो लौ, पाखा उत्रेर कपडा लगाउँ भनेर कपडा लगाउन लागेको ब्राह्मणकी छोरीको कपडा राजा छोरीले राजा छोरी कपडा बाहुनकी छोरीले लाएछन्, साटेर लाएछन्। त्यत्तिकै भएको थियो, भइगएको थियो। अनि त्यो बाहुनकी छोरी के भन्छ भने हामी जस्ता ठुला बडा जातको कपडा तैँले लाउने भन्छ राजा छोरीलाई। ए म राजा छोरी, तँ जब बाहुनकी छोरी, हाम्रो घरबाट लगेर खाने, तँ ठुली हामी सानो, च्यात्तर चुत्त पारी छ कपडा सारा दुइटै बाहुनकी छोरीको पनि आफ्नो पनि राजा छोरीले छेत्री छोरीलाई माने बाहुनकी छोरीलाई गलत त्यार हुर्याइदिए कि पानीमा चुर्लुम्मै इनारमा डुबाइदिए। बाहुनकी छोरी निम्सरी दुप्ली, छेत्रीकी छोरी क्वाक्क। बाहुनी जति हिँड चिन्निया छन् यी सबै यिनी नै हुन बाहुनी भन्ने। र त्यसै कारणले गलत त्यार फालिदिएले चुर्लुम्मै पानीमा डुबी। र त्यहाँ देख्नु उपरान्त बडा समस्या भयो, अब के गरौँ कसो गरौँ। अनि त्यसदेखि पछाडिबाट बडा समस्या भयो, लाज भयो महाराज, घर आउन सकिनन्, बर नाङ्गै छन्। यायाति राजा शिकार खेल्दै गएको, पानी प्यास लागेछ र ती पिउन भनेर गएको त एउटा केटी सुन्दरी नारी बसिरहेकी रहेछन्। मैया साहेब को हो भन्दा मेरो नाम शुक्रकी छोरी देवयानी हो हजुर। ए तिमी नाङ्गै छौ कि के हो बा? हो म नाङ्गै छु। लाउ यो जब भनेर आफ्नो उपकरण पछ्यौरा दिनुभयो। त्यसले लज्जालाई आफ्नो सुरक्षित राखेर दाहिने हात उठाइन्। च्याप्पै देब्रे हातले जब समातेर ब्राह्मणले माने राजाले तानिदिनु भयो, जाऊ घर भन्दा म जान्न, नाङ्गो अवतार पनि हजुरबाट नजर भएको छ, यसै कारणबाट अब साडी पनि हजुरले दिनुभयो, आजबाट तपाईँ मेरो, म तपाईँको, म त तपाईँसँग जान्छु भन्न थाली। बर्बाद पो भए झन्। ल हेर अब तिम्रा बुबाका पासमा जाम भन्दा महाराज शुक्राचार्य भन्नुहुन्छ, छोरी किन यस्तो भन्दा हजुरको जजमानको छोरीले मलाई गलत त्यार हुर्याइदिई धन्नै मारिने बा, हजुरलाई नौमत भएर गाली गरेछ भनेपछि लौ त उसो भएदेखि गएर जब विरोध गरे, आए महाराज जब वृषप्रभा तिम्री छोरी शर्मिष्ठाले मेरी छोरी देवयानीलाई बहुत दुःख दिएछ अरे हो, यस कारणले आजबाट तिम्रो घरमा म यजमानको काम गर्न सक्दिनँ भनेर फाटो निकाले। अब यो बालिकाका मतीमा हामी बुढा नबिग्रे महाराज, मेरो बिन्ती लाग्छ भनेदेखि यो झगडा टुङ्ग्याइदिनु भनेपछि म छोरीलाई जे चाहिन्छ म त्यही दिन्छु ब्राह्मणीलाई भने। ए के माग्छौ बाहुनी नानी भन्दाखेरिमा अरू कुरा मलाई केही चाहिँदैन, तपाईँको छोरीले मलाई गलत त्यार इनारमा फालेको हुनाले तपाईँको छोरी मेरो दासी बनाएर राजा ययातिसँग बिहा गरेर म जाँदाखेरिमा भए हुन्छ नभए हुँदैन भनी। बाहुनकी छोरी हुन्छ भनेपछि ब्राह्मणकी छोरी चाहिँ अनिमिन भन्दा बास्तसँग डोलिया चढिहाली। छेत्री छोरी चाहिँ कोही कोही भएर अहिले सोली बोकेर बाहुनकी छोरीको दासी बनेर गएछ। हाम्रोपट्टि के अहिले कहीँ नभए भाइ छ बाहुनी, बाहुनी जति खुब हाँसे होला नि यहाँ पनि, हाम्रो पनि दिन आउँदो रहेछ भनेर हाँसेका, अलिखेर जान्छ दिन नहाँस्नु। त्यसै कारणले रहँदै रहँदै जाँदा बडा रमाइलोसँग गइराखेका थिए। उहाँ पुगिसकेपछि त ए ब्राह्मणकी छोरी र छेत्रीको छोरीको मूल्याङ्कन गरे राजाले। बाहुनकी छोरी रङ्ग न ढङ्ग गति नगरास अखलक्क परेपछि न बनाउन जानोस् न तुल्याउनु न केही न केही, बाहुनी छोरी जति दाङ परेर बसिएका छन्। नरिसाएपछि धेरै बाहुनी नै देखेको छु, रिसाउँछ नि भन्ने डर छ फेरि। र अनि त्यहाँदेखि पछाडिबाट छेत्रीकी छोरी बडा चतुर ज्ञानी भएकी छ। अनि यसो विचार गरे राजाले गोप्य तरिकाले तिनै छेत्रीका छोरीसँग राजाको सम्बन्ध प्रगाढ भएछ र तीन भाइ छोरा तिनी दासी बनाउन लगेकीपट्टि दुई भाइ छोरा राजाको जब यस किसिमबाट विवाहित रानीपट्टि यति भएपछि दुईटा छोरा र तिनटी यता देवयानीपट्टि दुई, शर्मिष्ठापट्टि तिन, तिनटा छोरा पाउन्जेलसम्म बाहुनकी छोरीलाई थाहा थिइरहन्छ, पत्तै रहन्छ, त्यहाँसम्म कि बाठी हुँदो रहेछ नि बाहुनी।
शैव्य गरेर भगवान् जाँदाखेरि
हलक्क परेर बसिराखेकी थिए। तिनटा केटा डुल्दै आए, ए बाबु तिमीहरू त साह्रै राम्रा छौ, कसका छोरा हो भन्दा हामी यस देशका राजकुमार हौँ भएर पड्के। बाबाको बाबा हाम्रो ययाति, आमा नि शर्मिष्ठा भनेपछि त ए बा हो, दासी बनाउन ल्याएकी त कान्छी प्यारी भएर बसे पो रहेछ त, भन खप्नै पो रहन्छ त। ल म मरे नि भइगयो, हे भगवान् जान्छु माइत। छोरी मान्छेलाई दुःख परेपछि कहाँ जाने हो, माइत हो कि होइन, म माइत जान्छु भनेर गइन्। जाँदा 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 ए मैया नजाऊ नजाऊ नजाऊ, कान्छीलाई राजीनामा, आजबाट तिमी मात्रै आऊ यता, नजाऊ बाउलाई कुरा नलाऊ भन्दै थियो त्यो राजा पनि। उहाँ पुगिसकेपछि ए बा तपाईँको ज्वाइँ भनाउँदो यो मातेर बुढेसकालमा मलाई जब जब दासी बनाउन लगेकीलाई कान्छी प्यारी बनाएर उसका तिनवटा छोरा मेरा दुईवटा मात्रै बा, बस्न खप्नै छैन है बा भनेर लगाइदिए कुरा। ए मेरो छोरालाई त्यत्रो अपमान गरे हुनाले राजा ययाति तिमी तीन ठाउँमा भाँचिएको कुँजो बुढो कुप्रो हुनु परोस् भन्ने श्राप दिएका थिए ज्वाइँ कर्ल्याङ कुर्लुङ्गै। त्यस्तो थियो त नि अहिले त्यो बाहुनको वचन, कर्ल्याङ कुर्लुङ भाँचिहाल्यो, ल भयो बर्बाद भएन। अनि त्यहाँदेखि प्रान्त बडा लज्जित भयो, के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ, कसो गरौँ कसो गरौँ। अनि ए मेरो रानी भनेर आफ्नी रानीलाई बोलाए। हजुर भनेर बोलाउँदा भन्दा तपाईँको तिनटा यस किसिमबाट यस बारम्बार भन्दछन्, तिम्रा बाले जे पनि गर्न भन्न सक्दा रहेछन्। अब म तरुणलाई बुढो बनाए, फेरि तन्देरी बनाउन भन्देऊ न बा, मलाई त लाजै भयो। अहिले बाटोमा जाँदा मलाई डोका बोकेर लालान्, डोलीमा बोकेर लालान्, त्यो बोकिएको बुढो को हो भन्लान्, तिमीलाई सोध्लान्, हाम्रै पति हो भन्न तिमीलाई नि त लाजै होला नि है। लौ न फेरि तन्देरी बनाउन भन्देऊ न, तिम्रो बाउलाई जानेकै रहेछन् भन्छ फेरि। अनि त्यसदेखि पछाडि ए बा लौ न जब गनगना छ बनाइदिनु अरे भनिन् उनले, त जे जे भन्छस् त्यही त्यही बनाउन सक्दिनँ, यिनका पाँचवटा छोरासँग साटेर लिनुहुन्छ भनेपछि जवानी साट्न गए राजा। ए बाबु जेठो तिम्रो जवानी मलाई ल्याऊ, मेरो बुढाइ तिमी लैजाऊ। जेठो यदुले मानेन, माइलालाई भन्दा मानेनन्, साइलालाई भन्दा मानेनन्, काइलालाई भन्दा मानेन, कान्छालाई भन्दा बाबु मेरो जवानी तिम्रो जवानी मलाई ल्याऊ, मेरो बुढे लैजाऊ भन्दा पिताको मनसाय बुझेर परशुरामले आमा काटे। मैले जवानी नदिने, लैजानुस् भनेर कान्छो छोराले जवानी दियो। कान्छो छोरो बुढो भएर जब पिँढी कुरा भएर बस्ने, राजा कान्छो छोराको जवानी लिएर मनमस्ती गरेर हिँड्ने। समाजमा विसङ्गति र विकृतिको छाया ज्यादै मडाइरियो बादल। त्यसमा सारा मानिसहरू अत्यन्त जब दुखित भए, राजाको यो चरित्रले सारा मानिसहरूको चोट पुग्यो हृदयमा। अनि त्यो कान्छो छोरो सदैव आइया आइया बसेको देख्न कसैले सकेन। अनि यो त गल्ती भयो, यो कुरा सोचेर बाख्राको र अनि त्यसदेखि पछाडि बोकाको खान सुनाएर
नघटुन्जेल घटनामा विचार पुर्याउनु हो, घटिसकेपछि घटनामा अब त्यहाँ अरू विचार पुर्याउनु होइन, त्यो कुरा बिर्सिएर अर्को कुरा थाल्ने त्यो हो।
पनि टेन्सन आनन्दले गरेको मजा।
अब तपाईँहरूले जुन प्रकारबाट यहाँ शोक गर्नुभएको छ त्यो शोकलाई सारा सम्पूर्ण छोडिदिनुहोस् भनेर ब्रह्माजीले भन्नुभयो। भगवान नारायण पृथ्वीमण्डलमा जन्म लिइदिनु पर्यो भनेपछि हुन्छ, म जान त जाउँला, मैले एक्लैको खेल राम्रो हुँदैन, तपाईँहरू सबै गएर त्यहाँ जन्म लिइदिनुहोस् भनेपछि सातौँ गर्भ मेरो अघिल्लो जन्मको दाजु मेरो भाइ लक्ष्मणलाई बलराम बनाएर लैजानु छ, यस कारणले बलराम बन्न जाउन्। यिनको गर्भ आमा जगदम्बा भुवनेश्वरी माता श्री हजुरले गएर गर्भ सङ्कर्षण गरिदिनुहोस् र रोहिणीको गर्भबाट गिराइदिनुहोस्। रोहिणीको गर्भबाट बालक पैदा हुन्छ र अनि त्यो बालक पैदा।